साथीहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। सो सबैजनालाई ह्याप्पी फादर डे। आज चाहिँ बाबाको मुख हेर्ने दिन होइन। अनि म चाहिँ बिहान खानासाना पकाएर चाहिँ मेरो बाबाको मुख हेर्न गएको म अनि मेरो छोरो। अनि म र मेरो छोरो चाहिँ बाबाको मुख हेरेर गएको हो आज बिहान। सो सबैले आफ्नो बाबाको मुख हेर्नु भइसक्यो होला। अनि हामी आमा छोरा चाहिँ गफ ठोक्दै ठोक्दै गएको। अनि मेरो छोरोको स्माइल चाहिँ कडक छ फेरि। यो स्माइलमा कति मान्छे फिदा हुने होला नि अहिले नै पछि है फेरि। अनि हामी आमा छोरो चाहिँ गयौँ सर पारेर। अनि कतिखेर आउला र कतिखेर बाबालाई हेरौँला भन्ने जस्तो भएको थियो कि। अनि यो चाहिँ हाम्रो गोल्छा बाबा नगरको रोड। हजुरहरूलाई चाहिँ मेरो घरको लोकेसन भनिदिउँ भनेर भन्न नसक्ने होइन, पछि पछि भन्छु। हजुरहरूले धेरै मेरो भिडियोलाई माया गर्नुभयो भनेपछि चाहिँ, मेरो भिडियोलाई रुचाउनु भयो भनेपछि चाहिँ म हजुरहरूलाई भन्नेछु। अनि त्यसपछि फाइनली म चाहिँ मेरो घर जाने, मेरो माइत जाने ठाउँ बाटोमा पुगिसकेको थिएँ। सो अनि अटो चाहिँ नपाएर अनि हामी आमा छोरा चाहिँ हिँड्दै गएको। कस्तो गर्मी हो, कस्तो गर्मी प्रभु, कस्तो गर्मी भएको। अनि यत्रो बच्चालाई बोकेर हिँड्न नसकेर मेरो त हात खुट्टा फाटेर लकलक कामेको थिएँ होइन। कतिखेर अटो आउला र अनि बसौँला बसौँला भन्ने भइरहेको थिएँ। सो अनि मेरो मनका कुरा चाहिँ मेरो परमेश्वर पिताले सुन्नुभयो होइन। अनि त्यसपछि एकछिन 5 मिनट हिँड्न पाएको थिएन। सो अनि फाइनली अटो आयो। अनि अटोमा बसेँ कि म सर बसेँ, यति आनन्द आयो। त्यसपछि चाहिँ अटोलाई अङ्कललाई चाहिँ, अङ्कल छिटो पुऱ्याइदिनु न, मेरो बाबाको मुख हेर्दैन, सबले हेरिसके। अनि म चाहिँ आज 10 बजी 11 बजी भएँ, ढिलो भएँ भन्ने अङ्कलले चाहिँ चिन्ता नगर नानी, पुग्छौ पुग्छौ भन्नुभयो। अनि यो चाहिँ जङ्गल है, जङ्गल, मेरो घर चाहिँ जङ्गलमा छ कि जङ्गलको छेउमा छ है। कस्तो माइत हो नि, त्यो जङ्गलको छेउमा छ होइन। अनि त्यसपछि म र मेरो छोरो कतिखेर पुग्ला भनेर बाटो सिकाउँदै हिँड्दै गरेँ। अनि त्यसपछि आधा बाटोसम्म त पुगिसकेको थियौँ। अनि त्यसपछि अब आधा बाटो थियो होइन। अनि फटाफट फटाफट हिँड्नु, तर फटाफट के भन्ने हो र होइन, मेरो माइत घर जाने बाटोमा चाहिँ यति धेरै खाल्डा छ नि, के गर्ने, अटो पनि उफ्रेर एकदम बचाक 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 भइरहेको थियो कि एकदम गाह्रो छ। मेरो माइत जाने बाटो चाहिँ एकदम नराम्रो छ। सरकारले बाटो बनाइदिएको छैन भनौँ कि वडा अध्यक्ष त्यस्तो ठिक नभएर होला होइन, त्यो बाटो नभएको। अनि त्यसपछि चाहिँ फाइनली पुगिसकेँ। पुगिसकेपछि चाहिँ मैले चाहिँ फोन गरेर भनेको थिएँ नि त, मेरो बहिनीले फोन गरेको थियो। अनि आउने कि नै भन्दाखेरि मैले नै म नआउने अनि आउँदिनँ म भनिदिएको थिएँ। त्योले अनि फोन काटिदियो कि अब रिसायो होला नि त, बाबाको मुख हेर्ने पनि नआउने भने चाहिँ रिसाउँछ नि त, त्यही भएर ऊ चाहिँ रिसायो होइन, फोन काटिदिएको थियो। म चाहिँ सरप्राइज भनेर दिने भनेको बाबा नै घरमा नभएर यस्तो तनाव भइदिइरहेको पछि होइन, यस्तै त हो नि। त्यसपछि छिटो अटोवाला पैसा दिएँ, अटोवाला अङ्कलले पनि मलाई पैसा दिनुभयो। अनि त्यसपछि म फटाफट गएँ। म जानुभन्दा अगाडि नै मेरो ज्वाइँले मलाई देखिसक्नु भएको थियो नि त, त्यही भएर मेरो ज्वाइँले चाहिँ मेरो बहिनीलाई भनिदिइसक्नु भएको रहेछ दिदी आउनु भएको छ भनेर। अनि मेरो बहिनी चाहिँ लिन खुसी हुँदै, अघि त आन्न भनेको होइन, अहिले त आएको रहेछ नि त भनेर ऊ चाहिँ एकदम खुसी हुँदै पुरा छिटो छिटो आएर उसको प्यारो छोरो यानि कि मेरो छोरा, अनि ऊ चाहिँ सानीमा, अनि उसले चाहिँ एकदम माया गर्छ नि त, किनभने उसले नै स्याहारेको, उसले नै ठुलो बनाएको नि त उसलाई। अनि उसले अँगालो हाल्यो। अनि त्यसपछि ऊ चाहिँ लाग्यो। अनि म चाहिँ मेरो पहिलाको रुममा गएँ। पहिलाको रुममा गएँ। मेरो घर चाहिँ सानो छ, कति सानो घर हो भनेर नहेला गर्नु होला है। अनि कस्तो घर बनाएको छि भने मैले चाहिँ, ठिकै छ, जे जस्तो हो भने मेरो रुम हो पहिलाको, केही छैन। अनि मेरो दराज हेर्नु होला भनेर देखाएको हजुरहरूलाई। त्यसपछि चाहिँ अनि गर्मीले गर्दा धन्न बेहोस भइरह, तर बेहोस हुनु भएन, किनभने चाहिँ मेरो बाबा आउनु लाग्नु भएको थियो। सो त्यसपछि चाहिँ कपडा सपडा चेन्ज गरेँ मैले, किनभने त्यो कपडा एकदम मलाई कम्फोर्टेबल नै भएको थिएन नि त। अनि मेरो बहिनीले चाहिँ सानो मेरो पुन्टुरो छोरोलाई चाहिँ लिटो बनाएर खुवाइरह। अनि मेरो छोरो दुइटा छ नि है, फेरि दुइटा, फेरि एउटा मात्रै देखाएको, अहिले दुइटा कसरी आयो त भन्नु होला। फेरि मेरो छोरो दुइटा छ। यो चाहिँ मेरो माइती घर, जहाँ म जन्मेको, मलाई सबैभन्दा प्यारो लाग्ने ठाउँ।
म चाहिँ एकदम घुमेर एकदम खुसी भएको छु नि त माइत आएर। अनि सब मभन्दा पनि बढी खुसी त मेरो सानो पुन्ट्रो छोरो भएको छ कि मलाई देखेर एकदम खुसी भएको थियो नि त। अनि त्यसपछि चाहिँ मेरो छोराले लिएर आइदिएको फ्रुटी चाहिँ मैले खाएको कि, मैले नदिएर खाइदिइरह, मम्मा मलाई नि दिनु भनेपछि मैले दिएँ। अनि अर्को बेबी चाहिँ नुहाइ नुहाइ गरिरहेको थियो धारामा। अनि म चाहिँ हजुरलाई देखाउँछु। ऊ चाहिँ एकदम एक्साइटेड भएको थियो नि त नुहाउनलाई। ऊ चाहिँ एकदम पानीमा राम्रो मान्छ पानी, त्यही भएर ऊ नुहाउन लागिरहेको थियो। अनि यति गर्दा गर्दै मेरो मम्मी बाबा जङ्गल जानु भएको थियो। सो फाइनली आइहाल्नुभयो। बाबालाई चाहिँ क्यामेरा देखाएको, मलाई नदेखा न हौ, म जङ्गलदेखि भर्खर त आएको छु भन्नुभयो। मम्मीसँग एकछिन कुरा गरेँ। मम्मीले यता गएँ उता गएँ तर च्याउ भेटाएन भनेर भन्नुभयो। मेरो मम्मीलाई चाहिँ च्याउ एकदम मनपर्छ नि त। म चाहिँ बुवालाई चाली भए पनि लुकेर देखाऊँ कि भन्ने सोच थियो, तर बाबाले चाहिँ नदेखाऊ कि मलाई राम्रो लाग्दैन भन्नुभयो। मैले चाहिँ फक्काफक कुरमुरे खाएँ, स्पाइसी अकबरे के भन्ने हुन्छ नि त्यो चाहिँ खाएँ, एकदम टेस्टी थियो भन्दाखेरि नै मुखमा पानी आइरहेको छ होइन। अनि त्यसपछि चाहिँ यता गरेँ उता गरेँ, अनि बाबालाई के गरेर देखाउने होला भनेर मैले निहुँ खोजिरहेको थिएँ, तर बाबाले गर्नु भएन। मम्मी चाहिँ कपडा माथि चिलाएर सिमलिरहनु भएको छ कि कस्तो गर्मी छ आज, कति उम्सो भएको होला, पानी परे पनि हुन्थ्यो नि यो चिर्को लाउने आकाशबाट भनेर भन्नुभएको। मलाई यस्तो हाँस लाग्यो। अनि मम्मी चाहिँ एकदम बिरामी हुनुहुन्थ्यो नि त, मम्मीको हात भाँचिएको थियो नि त। अनि फेरि अझ बल्ल प्लास्टर खोल्नु भएको छ। अनि कति खुसी लाग्यो कि म मेरो मम्मीको हात फेरि सन्चो भएको देखेर। म चाहिँ लुकेर भए पनि बाबालाई देखाउँछु भनेर गएँ। सो बाबाको चाहिँ हल्का पिर देखियो होइन। यही हो मेरो भिडियो। सो सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Okay, bye.